नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। सहकारीको अरबौं रुपैयाँ अपसरण भएपछि पीडितहरू न्याय खोज्दै सडकमा उत्रिएको वर्षौं भइसक्यो। दर्जन बढी सहकारी संस्थाहरू समस्याग्रस्त नै घोषणा भए। समस्याग्रस्त घोषणा गरिएका सहकारीको स्वामित्व राज्यले लिएर बचतकर्ताको निक्षेप फिर्ता दिनुपर्ने हो। यो प्रक्रिया पनि अझै पूरा भएको छैन। ठूला सहकारी संस्थाहरूले नै बचतकर्ताको रकम अपसरण गरेका छन्। सहकारीको समस्या विकराल बनिरहँदा पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएका छन्। तर रविमाथि सम्पूर्ण दोष थुपारेर अरू दलहरूले भने यो प्रकरणमा पानीमाथिको ओभानो बन्न खोज्दैछन्। रासपा सत्तामा आउनु अघि पनि सहकारीमा समस्या थियो, तर त्यही बेला जिम्मेवार निकायमा रहेकाहरूले कसैले पनि यो विषयको समाधानमा चासो देखाएनन्। तर अहिले सत्ता प्राप्तिका लागि मात्रै कंग्रेसले यो विषय उचालिरहेको कसैबाट लुकेको छैन। संसदमा भइरहेका भिडन्तबाट भन्न सकिन्छ, दलहरू यो विषय समाधान गर्न भन्दा पनि आफ्नो स्वार्थ पूरा गर्नमा उत्प्रेरित छन्। आजको प्रतिनिधि सभाको बैठकमा विरोधका बावजुद सभामुख देवराज घिमिरेले संसद बैठक सञ्चालन गर्न खोज्दा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच ठेलमठेल र धकेला धकेल नै भयो। गृहमन्त्री लामिछानेलाई सभामुखले बोल्ने समय उपलब्ध गराउँदा संसदमा झडपकै स्थिति सिर्जना भएपछि संसद स्थगित गरियो। संसद स्थगित भइसकेपछि पनि सांसदहरूको कचिङ्गल कायमै थियो। संसदमा कचिङ्गल भएको यो पहिलो पटक भने होइन। संसदमा कुर्सी तोडफोड र हानाहानको अवस्था पनि सिर्जना भएका थिए। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि तत्कालीन सभामुख रामचन्द्र पौडेललाई संसद भवनभित्रै गोल्छे सार्कीले झापड हानेका थिए। संसदमा भएको यही कचिङ्गलकै कारण संसदको अघिल्लो अधिवेशनले दर्जनौं महत्त्वपूर्ण विधेयकहरू पारित हुन सकेनन्, जसले गर्दा संसद सचिवालय यो अधिवेशनमा क्यालेन्डर नै बनाएर संसदको गतिविधि अगाडि ग्रहण गर्यो। तर त्यही अनुसार संसदको गतिविधि अघि बढाउने तयारी भइरहँदा बजेट अधिवेशन बन्धक बनिरहेको छ। सहकारी प्रकरणलाई लिएर दलहरूबीच अहिले त्रिपक्षीय भिडन्तको अवस्था सिर्जना भइरहेको छ। सत्तापक्ष र प्रतिपक्ष प्रतिशोधपूर्ण अवस्थामा रहिरहने हो भने संसदको मात्र होइन, मुलुकको अवस्था नै नाजुक बन्ने अवस्था छ।
अब न्युज 8 का हेडलाइन्स। प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षी सांसदबीच धकेला धकेल। कंग्रेसको अवरोधका कारण संसद बैठक चल्न सकेन। संसदीय समिति गठनबारे नेताहरूबीच रोइलो।
आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा एमाले अध्यक्ष ओली र कंग्रेस सभापति देउवाबीच सवाल जवाफ। जग्गा बिक्री कंग्रेसको पालामा नभएको देउवाको जिकिर।
आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र?
नेपाली कंग्रेसको बहिष्कारका बावजुद सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले पाए विश्वासको मत। आगामी दिनमा प्रदेशलाई बलियो बनाउन सबै पार्टीसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता।
सबै राजनीतिक दलहरूसँग मिलेर हाम्रो प्रदेशलाई।
दास ढुङ्गा जीप दुर्घटना भएको 31 वर्ष पुगे पनि अझै सत्य तथ्य पत्ता लाग्न सकेन। जेठ 3लाई कालो दिनका रूपमा स्मरण। घटनाको छानबिन गर्नेतर्फ एमाले पनि मौन। र निर्माण क्षेत्रमा देखिएको समस्याले ढुवानी क्षेत्र नै प्रभावित। भुक्तानी लगायतका पक्षमा सरकारको उदासीनताले जताततै असर, व्यवसाय टिकाउनै चुनौती। हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण बिहिबारको संसद बैठक पनि स्थगित भएको छ। बिहिबारको बैठकमा कंग्रेसका नाराबाजीका बीच सभामुख देवराज घिमिरेले बैठक सञ्चालन गर्न लागेपछि सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच धकेला धकेलको अवस्था सृजना भएको छ। यसले राजनैतिक परिस्थिति झनै बिग्रिएको छ। विपक्षी दलको विरोधका बावजुद बैठक अघि बढाउन खोजेको भन्दै कंग्रेसले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाएको छ। संसद बैठकको समीक्षा गर्न भन्दै कंग्रेसले शुक्रबार दिउँसो संसदीय दलको बैठक बोलाएको छ। यस्तै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षको विरोधसँगै अब सहकारी ठगीबारे संसदीय समिति बन्नै नसक्ने घोषणा गरेको छ। सत्तारूढ दलका नेताहरूले विपक्षी दलमाथि अराजकताको आरोप लगाएका छन्। बिहिबारको घटनापछि सत्तारूढ दल एमाले, माओवादी केन्द्र र रासपा शीर्ष नेताबीच बानेश्वरमा नै छलफल भएको छ। बिहिबार बिहान 11 बजेका लागि बोलाइएको संघीय संसदको बैठक सहमतिका लागि भन्दै अपराह्न 4 बजेका लागि सारिएको थियो। कंग्रेसको विरोधका बीच सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्ने समय उपलब्ध गराएपछि संसदमा धकेला धकेलको स्थिति बनेको हो। संसदमा झडपको अवस्था आएपछि शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। विभिन्न सहकारी संस्थाहरूमा बचतकर्ताको रकम अपचलन भएको भन्दै न्यायको खोजीमा सहकारी पीडितहरू सडकमा उत्रिएको वर्षौं भइसक्यो। सरकारी विभागले नै दर्जन बढी संस्थालाई समस्याग्रस्त सहकारीमा सूचीकृत गरेको छ। तर एकपछि अर्को सहकारीको समस्या बल्झिँदै जाँदा रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने समेत यो प्रकरणमा मुछिएका छन्। लामिछानेको संलग्नताको विषयलाई लिएर अहिले संसद चल्न सकिरहेको छैन भने सत्तापक्ष र प्रतिपक्षको रोइलो चलिरहेको छ। एक रिपोर्ट।
दर्जन बढी सहकारी संघ संस्थाहरूबाट बचतकर्ताको अरबौं रकम अपचलन भएको भन्दै पीडितहरूले सडक आन्दोलन गरेको वर्षौं भइसक्यो। पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। सहकारी ठगी एकपछि अर्को रूपमा बढ्दै जाँदा गत आम निर्वाचनबाट एकाएक उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं वर्तमान गृहमन्त्री रवि लामिछाने पनि सहकारी प्रकरणमा जोडिएका छन्। लामिछाने सहकारी प्रकरणमा मुछिएकै कारण यतिबेला प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले जोडतोडले संसदमा यही विषय चर्काइरहेको छ। गृहमन्त्रीको सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने एक मात्र माग लिएर सदन तताइरहेको कंग्रेसले कार्यकर्तालाई सडकमा समेत उतारेको छ। तर संसदीय समिति गठन गर्ने बारेमा सत्ता पक्ष सहमत छैनन्। हालै मात्रै जसपा नेपाल सत्ताबाट बाहिरिएपछि सङ्कटको डिलमा रहेको प्रचण्ड नेतृत्वको सरकार नयाँ सत्ता गठबन्धनमा समावेश भएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदा ढल्ने निश्चित छ। त्यसैले सत्ता गठबन्धन गृहमन्त्री लामिछानेको बचाउमा खरो रूपमा उत्रिएको छ।
राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ? नेपाली कांग्रेसलाई शरम हुनुपर्दछ।
संविधान त यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर प्रमुख प्रतिपक्ष दल कंग्रेसले भने सहकारी प्रकरणलाई लिएर संसदीय समिति बन्नुपर्ने मागबाट टसको मस भएको छैन। बरु सत्तारूढ एमाले अध्यक्ष ओली सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएर लचिलो बनेको कंग्रेसप्रति आगो ओकलिरहेका छन्। त्यसैले अहिलेको परिस्थिति जटिल अवस्थामा पुगेकोले भोलि के हुन्छ भन्ने अवस्थामा नरहेको कंग्रेस नेताहरूको भनाइ छ।
गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो।
सत्ता पक्ष र प्रतिपक्ष बीचको आफ्नै अडानका कारण संसदको नियमित प्रक्रिया अघि बढ्न सकिरहेको छैन। गृहमन्त्री लामिछानेले आफूले एक पटक संसदमा बोल्न पाउनुपर्ने माग राखे पनि बोल्न पाएका छैनन्। उनले आफूले संसदमा बोल्न नपाएको भन्दै संसदीय समिति बनाउने कुरामा पनि सहमत जनाएका छैनन्। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवाद चर्किँदै गर्दा सत्ता राजनीति झनै पेचिलो बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय समिति नबन्ने बताएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने र सबै सहकारीको समस्यालाई हेर्ने गरी आफूहरू संसदीय समिति गठन गर्न तयार हुँदा पनि सहमति हुन नसकेको दावी गर्दै रासोपा सहप्रवक्ता मनिष झाले अब समिति नबन्ने बताएका हुन्। कंग्रेसले आफ्ना पदाधिकारीहरूको पनि फाइल खोल्न तयार भएपछि मात्रै समिति बन्ने उनको जिकिर छ। कंग्रेस सभापति देउवाका साथै उनका श्रीमती र छोराको पनि छानबिन गर्नुपर्ने झाले बताए।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसले कमिसन खाएर गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेको आरोप लगाएपछि यसले तरङ्ग पैदा गरेको छ। सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध निरन्तर संसद अवरोध गरिरहेको नेपाली कंग्रेसले अब यही विषय संसदमा उछाल्ने सम्भावना छ। गिरिबन्धु टी स्टेटको बेचिएको भनिएको जग्गा अहिले झापाको बिर्तामोड नगरपालिका 5 र अर्जुन धारा 11 मा पर्दछ। ठूलो भागमा अहिले पनि चियाको बुटा र जंगल नै छ। बेचिएको भनिएको गिरिबन्धु टी स्टेटको जग्गाको अवस्था कस्तो छ त? एक रिपोर्ट।
सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै निरन्तर संसद अवरोध गर्दै आइरहेको नेपाली कंग्रेसका लागि सर्वोच्च अदालतको फैसलापछि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा एमालेमाथि पनि आक्रमण गर्ने बाटो खुलेको छ। जग्गा सट्टा भर्ना गर्न दिने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय खारेजसँगै यो प्रकरणमा नीतिगत भ्रष्टाचारको विषय समेत जोडिन पुगेको छ। रविपछि संसदमा कंग्रेसले एमालेमाथि पनि प्रहार गर्ने निश्चित भएपछि एमाले अध्यक्ष केपी ओली आत्तिएका छन्। कंग्रेसले निरन्तर संसद अवरुद्ध गरेको भन्दै ओलीले काउन्टर दिन थालेका छन्। संसदमा कंग्रेसको मात्रै हैकम नचल्ने भन्दै ओलीले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा कंग्रेसले नै भ्रष्टाचार गरेको आरोप लगाएका छन्।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
ओलीको आरोपपछि कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जवाफ फर्काएका छन्। गिरिबन्धु टी स्टेटको जग्गा बिक्री नेपाली कंग्रेसको पालामा नभएको देउवाको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो भनेका हुन्। अदालतले फैसला गरेपछि गिरिबन्धु टी स्टेटको निर्णय कंग्रेसको पालामा भएको कुरा नेकपा एमालेका ओलीले भनेको भन्दै आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भन्दै देउवाले उल्टै प्रतिप्रश्न गरेका छन्। ओली जतिको नेताले यस्ता गलत कुरा गर्न नसुहाउने देउवाको तर्क छ।
काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
गिरिबन्धु जग्गा प्रकरणकै कारण राजनीतिक मोड फेरिने सम्भावना बढेर गएको छ। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि खनिएको कंग्रेसमाथि एमाले प्रतिकार गर्ने, गृहमन्त्रीले कंग्रेससँग प्रतिशोध साध्ने सम्भावना छ। अझ त्यसमा पनि पछिल्ला अभिव्यक्तिहरू हेर्दा एमाले र कंग्रेस यही प्रकरणमा आम्ने सामने हुने पनि निश्चित छ। बेचिएको जग्गा कस्तो अवस्थामा छ? बेचिएको भनिएको जग्गामा अहिले ठूलो मानवीय बसोबास भएको बस्ती, बस पार्क, ठुल्ठुला होटल तथा विभिन्न संस्थाका कार्यालय छन्। 1153वटा कित्तामा विभाजन भएको जमिनमा अहिले करिब 400 घर परिवार बसोबास गरिरहेका छन्। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गा मध्ये 38 बिघा जग्गा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ। प्लटिङमा आवासीय घरसँगै Tekbahadur Giri bus park, Pathibhara engineering college, Kantipur driving centre जस्ता व्यावसायिक संस्था सञ्चालनमा छन्। त्यही जग्गामा 2 दर्जनभन्दा बढी होटल खुलेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गरेका छन्। बिहिबारको प्रदेशसभा बैठकबाट उनले 28 सांसदबाट विश्वासको मत प्राप्त गरेका हुन्। यद्यपि उनले विश्वासको मत लिएको बैठकलाई विपक्षी सांसदले भने बहिष्कार गरे। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले बिहिबार विश्वासको मत प्राप्त गरेका छन्। कंग्रेस र नागरिक उन्मुक्तिको कडा विरोधका बीच सभामुख भण्डारीले मत विभाजनको प्रक्रिया अगाडि बढाएका थिए। मत विभाजन हुँदा एमालेका 11, सभामुख बाहेक माओवादीका 10, नाउपाका 2, समाजवादीका 4 र एकजना स्वतन्त्र प्रदेशसभा सदस्यबाट विश्वासको मत मुख्यमन्त्रीले पाएका हुन्। मुख्यमन्त्री सोडारीले विश्वासको मत प्राप्त भएपछि आगामी दिनमा प्रदेशलाई बलियो बनाउन सबै पार्टीसँग मिलेर अगाडि बढ्ने प्रतिक्रिया दिएका छन्।
सङ्घीयतालाई अगाडि बढाउनका निम्ति जसले आन्दोलन गरे, त्याग गरे, बलिदानी गरे, उहाँहरूलाई सम्झन चाहन्छु। र अब प्रदेश सभाले विश्वासको मत दिएको छ। प्रदेशलाई बलियो बनाउने काम, प्रदेशलाई समृद्ध बनाउने काम र सबै राजनीतिक दलहरूसँग मिलेर हाम्रो प्रदेशलाई छिट्टै नीति कार्यक्रम, छिट्टै बजेट ल्याउनु पर्ने सेड्युल छ संविधानको व्यवस्था अनुसार, त्यो काममा पनि हामी लाग्नेछौँ।
सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादी पार्टीका सोडारी गएको वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए।
यसरी नियुक्त भएका मुख्यमन्त्रीले एक महिनाभित्रै प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिएका हुन्। सोडारी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र प्रदेशसभा सदस्य लगायतको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। अब सरकार विस्तारको कामलाई पनि तीव्रता दिइनेछ।
बजेटको तयारी पनि छ, नीति कार्यक्रमको छ, प्राथमिकता र सिद्धान्तका कुराहरू छन् बजेटका। त्यसो हुँदाखेरि 2-3 दिनभित्र सरकार विस्तार गर्नुपर्छ भन्ने धारणा छ। हाम्रो सत्ता साझेदार दलहरूसँग छलफल गरेर यो विषयवस्तुहरू हामी चाँडै
यता नेपाली कंग्रेसका 19, राप्रपा 1 र नागरिक उन्मुक्तिका 5 जना प्रदेशसभा सदस्यहरूले मतदानमा भाग लिएनन्। विपक्षीले बैठक नै बहिष्कार गरेकोले मुख्यमन्त्रीको विपक्षमा मत परेन। बैठक नै अवरोध गर्न खोजेको विपक्षीले अन्तिममा बैठक बहिष्कार गरेका थिए। प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति संविधान विपरीत गरेको र सत्ताको पहुँचलाई दुरुपयोग गरेकोले बैठक बहिष्कार गरिएको उनीहरूको भनाइ छ।
यो संवैधानिक छैन, असंवैधानिक छ, यो कानुन सम्मत छैन, यो संविधानको स्पिरिटभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर, लोकतान्त्रिक मूल्य र मान्यताभन्दा बाहिर गएर हैन, जुन कदम सरकारले सत्ताको भरमा, शासनको भरमा चाल्न खोजेको छ, चालिएको छ, यसको घोर भर्सना गर्छौँ।
प्रदेश प्रमुखले जुन किसिमको व्यवहार गर्नुभएको छ र दुई वा दुईभन्दा बढी दलको सहमति लिएर सरकार निर्माण गर्ने प्रक्रियामा नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको चाहिँ दलको नेता, अवैधानिक दलको नेताको जुन सिग्नेचर हस्ताक्षर लिएर जुन उहाँहरूले अहिले जुन मागेको सङ्ख्या पुर्याउनु भएको छ त्यो असंवैधानिक छ र त्यसको कदमको विरुद्ध नै हामीले यो सदन अवरोध गरेको।
मुख्यमन्त्री सोडारीले यसअघि वैशाख 20 र 21 गते गरी दुई पटक विश्वासको मत लिने प्रयास गरेका थिए, तर नेकपा एमाले विश्वासको मत दिन नसक्ने भनेपछि स्थगित गरिएको थियो। एमाले संसदीय दलले सरकारमा नजाने तर मुख्यमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेपछि उनले बिहिबार विश्वासको मत लिएका हुन्। 53 सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा बहुमत पुर्याउनका लागि 27 जना प्रदेशसभा सदस्यको समर्थन आवश्यक थियो। हाल गठबन्धन दल एमालेका 11, माओवादीका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र मुख्यमन्त्रीको आफ्नै पार्टी नेकपा एकीकृत समाजवादीका 4 जना प्रदेशसभा सदस्य छन्। न्युज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट दीपक बमको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा परी एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भयो। त्यसैता हरेक वर्ष जेठ 3 गतेलाई मदन आश्रित स्मृति दिवसको रूपमा एमाले मदन आश्रितको स्मरण गर्ने गर्दछन्। पछिल्लो समय एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीले यो दिनलाई स्मरण गर्ने गरेका छन्। तर रहस्यमय जीप दुर्घटनाको 31 वर्ष पुगिसक्दा समेत सत्य तथ्य पत्ता नलाग्नु आफैमा रहस्यमय छ। एक रिपोर्ट।
हरेक वर्ष झैं यो पटक पनि जेठ 3 गतेलाई जनताको लागि कालो दिन भन्दै मदन आश्रितको स्मृति दिवसमा देशभर विभिन्न कार्यक्रम आयोजना भयो। अझ त्यसमा पनि कास्कीको तेस्रो जिल्ला अधिवेशन सकेर चितवन जाने क्रममा मदन आश्रितको चितवन दास ढुङ्गामा जीप दुर्घटना भई निधन भएकोले कास्कीका एमाले जनले यो दिनलाई जनताको लागि कालो दिन भन्ने गर्छन्। हरेक वर्ष झैं यो पटक पनि मदन आश्रितको 31औं स्मृति दिवस पारेर नेपालको कम्युनिस्ट आन्दोलनमा मदन आश्रितको योगदान विषयक प्रवचन आयोजना गरियो। मदन आश्रितको बखान गरेर वक्ताहरू थाकेनन्। हरेकले मदन भण्डारीले प्रतिवाद गरेको जनताको बहुदलीय जनवादको जग जप्न भ्याए। 2050 साल जेठ 3 गतेको दास ढुङ्गा जीप दुर्घटना नेपाली जनताको कालो दिन भएको नेताहरूको भनाइ छ।
नेपालको इतिहासमा सबैभन्दा दुखद घटनाको रूपमा मैले त्यसलाई स्वीकार गर्दछु र नेपाली जनताको कालो दिनको रूपमा मैले त्यो दिनलाई स्मरण गरिरहेको छु र नेपाली जनताले आफ्नो सौभाग्य गुमाएको हुन्। त्यो सौभाग्य प्राप्त गर्नको निमित्त जनतालाई धेरै शास्ति बिहोर्नु पर्यो, त्यो अहिले मलाई सम्झना आइरहेको छ।
विश्वभर कम्युनिस्ट यात्रा ओह्रालो लागिरहँदा नेपालमा मदन भण्डारीको उदयलाई लिएर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि निकै तारिफ गरे। संयोगवत दास ढुङ्गा जीप दुर्घटनामा मदन भण्डारीको निधन भयो, तर रहस्यमय जीप दुर्घटनाको सत्य तथ्य छानबिन उनकै पार्टीले समेत गर्न नसक्दा त्यो घटना रहस्यमय बन्दै गएको छ। आफ्नै पार्टी सरकारमा पुग्दा समेत मदन आश्रितको हत्या र हत्याको कारणबारे सत्य तथ्य छानबिन हुन नसक्नु दुखद कुरा भएको एमाले नेताहरूकै स्वीकारोक्ति छ।
मदन भण्डारी जीवराज आश्रितको हत्या यो सुनियोजित तरिकाले ठुलो गिरोहकोले यो गरेको छ। यो गरेको हुनाले उनीहरूले जसरी पनि उहाँको हत्या गर्ने योजनामै थिए, हामीलाई त्यो लागेको छ। तर पार्टीले अलिकति सुरक्षा दिन पाएको भए, अलिक ख्याल पुर्याउन पाएको भए हामीले उहाँलाई जोगाउन सक्थ्यौँ कि भन्ने कुरो खड्किरहेको छ।
31 वर्ष अघि भएको यो जीप दुर्घटनाका एक मात्रै साक्षी अमर लामाको पनि किर्तिपुरमा हत्या भयो। घटनापछि एमाले पटक पटक सरकारमा पुगेको छ भने मदन भण्डारी पत्नी विद्या भण्डारी दुई कार्यकाल राष्ट्रपति समेत भइन्। तर एमाले नै रहस्यमय भन्दै आएको घटनाको उजागर हुन सकेको छैन। एमाले नेताहरू भने मदन आश्रितको दुर्घटना नभई हत्या भएको जिकिर गर्दै आएका छन्।
कम्युनिस्ट आन्दोलनको त्यो धरोहर व्यक्तित्व जसले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ र त्यसलाई कसरी परिमार्जन गरेर लान सकिन्छ भनेर त्यो खालको तागत र क्षमता सायद उहाँले जनताको बहुदलीय जनवाद जुन चाहिँ मौलिक कार्यक्रमको रूपमा अगाडि ल्याउनु भयो, त्यसले नै आज हामी चलिरहेका छौँ। त्यस्तो व्यक्तित्व हामीले जोगाएर राख्न सकेनौँ, हामीलाई निकै नै पछुतो छ।
हो, वर्षको एक दिन जेठ 3 गतेको अवसरमा हरेक एमाले जनले मदन आश्रितलाई यसरी नै सम्झिने गर्छन्। दासढुङ्गा जीप दुर्घटनाका विषयमा सिनेमा समेत बनेका छन्, तर रहस्यमय हत्या भनिएको दुर्घटनाको छानबिन गर्नेतर्फ समेत एमाले सरकारमा पुगेर पनि चासो दिएको देखिँदैन। त्यसैले 2050 साल जेठ 3 रहस्यमय दिनका रूपमा छ र रहिरहनेछ।
जननेता स्वर्गीय मदन भण्डारीले आफ्नो जीवनको अन्तिम सम्बोधन यही पोखरा सभागृहमा गर्नुभएको थियो। यहाँको सम्बोधन सकेर चितवन जाने क्रममा दासढुङ्गामा दुर्घटना भएर उहाँको निधन भयो र त्यो दुर्घटनालाई नेकपा एमाले लगायतका कम्युनिस्टहरूले हत्या भन्ने गरेका छन्। उहाँको निधन पछाडि पटक पटक उहाँको पार्टी सरकारमा पुग्यो, तर त्यो सरकारले समेत उहाँको हत्याराको पत्ता लगाउन सकेन। फगत वर्षको एक दिन जेठ 3 गते उहाँको सम्झनामा दुई थोपा आँसु चुहाउने बाहेक अरू कुनै कार्य हुनै सकेको छैन। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
नेकपा एमाले निकट विद्यार्थीहरूको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियुले विद्यार्थी महोत्सवको आयोजना गरी विद्यार्थी राजनीतिलाई ढुङ्गामुढाबाट टाढा रहेको संकेत दिएको छ। जेठ 1 गतेदेखि आयोजना भएको उक्त महोत्सवमा 150 भन्दा बढी शैक्षिक स्टलहरू थिए। टपरीदेखि रोबोटसम्मका स्टलहरूमा पुगेर तयार पारिएको यो रिपोर्ट हेरौँ।
कोही रोबोट हेर्दैछन् त कोही टपरी बनाउँदैछन्, अझै कोही मोही पार्दैछन् भने केही गीत गाउँदैछन्, कोही विभिन्न गेम हेरेर आनन्द लिइरहेका छन्। सबै कतै न कतै व्यस्त देखिन्छन्। सबै स्टलहरूमा विद्यार्थी नै देखिन्छन्। कोही स्वास्थ्य सम्बन्धी परामर्श लिइरहेका छन् त कोही करियर सम्बन्धी। यस्तै थियो बिहिबार दिनभर काठमाडौँस्थित भ्रिकुटी मण्डपको दृश्य। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबियुको आयोजनामा भएको विद्यार्थी महोत्सवले विद्यार्थी आन्दोलनको वास्तविक दिशा निर्देश गरे जस्तो देखिन्थ्यो। विगतमा ढुङ्गा मुढा चक्काजाम गर्नेदेखि सडकमा मसाल जुलुस निकाल्न अग्रभागमा देखिने पार्टीका विद्यार्थी संगठनले रचनात्मक शैली अपनाएर डिजिटल र विकसित युगमा आफू पनि परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिएको छ। क्याम्पसमा तालाबन्दी, प्राध्यापक र विद्यार्थी बीच हुने द्वन्द्वबाट विद्यार्थी राजनीतिलाई मोडेर युग सुहाउँदो राजनीतिमा आफूलाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने उद्देश्यलाई महोत्सवभित्र भएको क्रियाकलापले पुष्टि पनि गरेको छ। युवाहरूको आकर्षण विदेश बनिरहेका बेला देशमा भएका सम्भावनालाई महोत्सवले उजागर गरेको विश्वास आयोजकको छ।
विद्यार्थीहरूले जहिले पनि यो भृकुटी मण्डपमा अथवा यस्ता खालका इभेन्टहरू जति पनि एक्जिबिसनका प्रोग्रामहरू हुने गर्थे, ती सबै प्रोग्रामहरू चाहिँ देशमा बस्नलाई मोटिभेट नगर्ने, बाहिर जानको लागि कार्यक्रम हुने गर्थे भने यो कार्यक्रम भनेको देशमा बस्नको लागि, सम्भावना खोज्नको लागि, आफ्नो ट्यालेन्ट देखाउनको लागि, आफ्नो अवसर पहिचान गर्नको लागि र एउटा फ्रेन्डसिप चाहिँ निर्माण गर्ने चाहिँ एउटा अभियानको रूपमा विद्यार्थीहरूले लिएको हामीले पाएका छौँ।
एउटा नेपालको सक्षम युवा, एउटा विद्यार्थी नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता पाउँदाको दिन सबैभन्दा बढी खुसी हुन्छ भने यो अवस्था चेन्ज गर्न सकेनौँ भने हामी विकास र समृद्धिको कुरा जति गरे पनि त सम्भव हुँदैन। त्यसकारण नेपालमा भएका विद्यार्थीहरूको प्रतिभालाई चिनेर राज्यले पनि त्यो किसिमको चाहिँ पोलिसी बनाउनु पर्छ भनेर हामी यहाँ बहस पनि गरिरहेका छौँ।
विश्वभर विज्ञान तथा प्रविधिले फड्को मार्दा विश्वविद्यालयको पाठ्यक्रम र राज्यको नीति त्यही अनुसार परिवर्तन गर्नुको विकल्प छैन। विद्यार्थी महोत्सवले विश्वविद्यालयलाई नयाँ सिराबाट सोच्न बाध्य पार्नेछ। विभिन्न विद्यार्थीहरूको प्रतिभाले रङ्गिएको महोत्सवमा अन्य विद्यार्थीहरूले पनि ऊर्जा पाएका छन्। नेपालमा भएका सम्भावनाहरूको उजागर गर्दै विद्यार्थीहरूमा भएको निराशालाई चिर्दै आकर्षण जगाउन राज्यका तर्फबाट पहल हुन आवश्यक छ।
एउटा साथीले कोदोको बिस्कुट लिएर आउनु भएको थियो, मैले चाखेँ पनि।
कोहीले मह लिएर आउनु भएको थियो, कोहीले चाहिँ इभी बनाउनु भएको छ, मोटरहरू बनाउनु भएको छ। भन्दाखेरि यो महोत्सवले चाहिँ के हुन्छ भने विभिन्न आफ्नो सिर्जनाहरू चाहिँ ल्याएर एउटा ठाउँमा राख्नु भएको छ। एउटा कोही विद्यार्थीहरूले चाहिँ सरर घुमेर आफूलाई उपयुक्त क्रिएसनहरू चाहिँ सिक्न पाउनुहुन्छ।
आजको दिनमा चाहिँ समस्याको रूपमा देखेको जस्तै विदेश पलायनको विषयहरू त आजको दिनमा देखिरहेको छ नि त। भनेपछि त्यो कुराहरूमा चाहिँ अब नेपालमै पनि केही सम्भावना छ है, नेपालमा पनि यस्ता विश्वविद्यालयहरू छन् है, हामीले चाहिँ यी सम्भावनाहरूको चाहिँ खोजीको रूपमा पनि यो महोत्सव रहेको छ र यो कुराले चाहिँ हामी जस्ता विद्यार्थीहरूलाई चाहिँ यो महोत्सवले सहज बनाएको चाहिँ मैले अनुभूत गरेको छु।
3 दिनको महोत्सवमा करिब 1 लाख विद्यार्थीहरूले अवलोकन गरेका छन्। शिक्षालाई रोजगारी र सिपसँग जोड्दै शिक्षा, उद्यमशीलता विकास, नवीन प्रविधिको प्रयोग र व्यावहारिक शिक्षालाई प्रवर्धन गर्दै विद्यार्थी आन्दोलनले नयाँ दिशा पाएको दावी आयोजकको छ।
नेपालका विद्यार्थी सङ्गठन सडकमा बाल्ने टायर मात्र बोक्दैन, सिर्जनाका कलम पनि चलाउँछन् र यस्ता प्रतिभा मार्फत विद्यार्थीका प्रतिभाहरूलाई प्रस्फुटित गराउने फोरम पनि अनेरास्ववियु हो। त्यो विद्यार्थीहरूको चाहिँ प्रतिभाहरू देखाउने फोरम अनेरास्ववियु पनि चिनाउने हाम्रो उद्देश्य थियो। त्यो उद्देश्य अनुरूप चाहिँ आजसम्म महोत्सव हामी चाहिँ सफल भइरहेको छ।
वर्तमान आवश्यकता भविष्यलाई आकार दिने, दिमागलाई सशक्त बनाउने नै हो। समग्रमा विद्यार्थी महोत्सवले विद्यार्थीको रुचि प्रतिभासँगै अबको देशको भविष्यको पनि खाका तयार पारेको छ। विदेश विद्यार्थीको रोजाइमा परिरहेका बेला राज्यको लगानीमा यस्ता महोत्सव आयोजना गरी देशभित्रका सम्भावनाहरूको उजागर गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
निर्माण क्षेत्रसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो ढुवानी क्षेत्र। निर्माण क्षेत्र शिथिल भन्दा श्रमिकहरूको रोजगारी गुमेको छ भने निर्माण उद्योगको उत्पादनले पनि बजार भाव पाउन सकेको छैन। क्रसर लगायतका व्यवसायीहरू राज्यको नीतिका कारण खुम्चिन पुगेको बताइरहेका छन्। निर्माण क्षेत्रमा आएको समस्याले जटिल बनाएको छ, जसका कारण नुन तेलदेखि औषधि लगायत हरेक क्षेत्रसँग जोडिएको ढुवानी क्षेत्र र यातायात क्षेत्र पनि बन्द हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
नुनदेखि ऊन र औषधिसहित मानिसलाई दैनिक अत्यावश्यक सामग्री एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन ढुवानी गर्नुपर्छ। अझै निर्माण क्षेत्रमा एक ठाउँमा उत्पादन भएको निर्माण सामग्री अर्को ठाउँमा पुर्याउन ढुवानी नभई हुँदैन। ढुवानी क्षेत्र हरेक व्यवसायसँग जोडिएको क्षेत्र हो, तर अहिले ढुवानी क्षेत्रमा देखिएका समस्याले नेपाली ढुवानी व्यवसायीहरू बन्द हुने अवस्थामा पुगेका छन्। निर्माण क्षेत्रमा आएको समस्याले करिब 50% ढुवानी व्यवसायलाई सङ्कटमा धकेलेको छ। विगतका तुलनामा भन्दा अहिले ढुवानी क्षेत्रको व्यवसाय करिब 60%ले कम सञ्चालन भइरहेको व्यवसायीहरू बताउँछन्। निर्माण क्षेत्रमा आएको सङ्कटमा सरकार गम्भीर बन्न नसक्दा त्यसको असर समग्र व्यवसायतिर देखिन थालेको छ। सडकको दुरावस्था हुँदा ढुवानीका साधनहरू चाँडै पुराना हुन्छन्। यसबाट पनि व्यवसायीले मार खेप्नु परेको छ। अर्कोतर्फ देशभित्र आन्तरिक अर्थतन्त्र चलायमान बन्न नसकेपछि त्यसको असर चारैतिर देखिन थालेको छ।
अहिले चाहिँ हामी अत्यन्तै जटिल एउटा गम्भीर परिस्थितिमा छौँ। जस्तो निर्माणको समस्या चाहिँ रकम नपाएर समस्या भएको छ भने तिनै त्यो कारणले चाहिँ निर्माणहरू चाहिँ सुस्त भए, पूर्वाधार विकासहरू चाहिँ जुन चाहिँ सडक पूर्वाधारहरू चाहिँ ढिला बन्यो। ढिला बन्ने बित्तिकै के भयो त भन्दाखेरि हामीसँग ढुवानीसँग सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने जुन चाहिँ हाम्रो साधनको रूपमा प्रयोग हुने गाडीहरू चाहिँ भनौँ अथवा चाहिँ विभिन्न चाहिँ निजी क्षेत्रले चढ्ने गाडीहरू सबै चाहिँ त्यो समयमै चाहिँ ध्वस्त भयो। किनभने त्यसले चाहिँ टायरहरू विभिन्न पार्ट्सहरू चाहिँ त्यो जीर्ण बनायो नि त बाटोको अवस्थाले गर्दाखेरि।
व्यवसायीले नाफा कमाउने भन्दा पनि कसरी व्यवसाय टिकाउने भन्ने चुनौतीको सामना गर्नु परेको व्यवसायीहरू बताउँछन्। भूकम्प र कोभिडका कारण केही वर्ष ढुवानीका सामानहरू थन्किएरै राख्नु पर्यो। बैंक तथा वित्तीय संस्थाको ऋणले व्यवसायीहरू यो समयमा मारमा परेका छन्। त्यसपछि बजार अस्तव्यस्त भई समस्यामा परेका व्यवसायमाथि राज्य गम्भीर बन्न नसक्दा आफूहरूको ओठ तालु सुकेको व्यवसायीको गुनासो छ।
निर्माण व्यवसायीहरूले उत्पादन गरेका र निर्माण व्यवसायीहरूलाई आवश्यक पर्ने निर्माण सामग्रीहरू र देशभरिको जनताहरूलाई आवश्यक पर्ने उपभोग्य सामानहरू एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने भइसकेपछि निर्माण व्यवसाय त्यही हालतमा छ। त्यसै गरेर उद्योग व्यवसायहरू, उद्योगहरू पनि अहिले झन्डै झन्डै 30% मात्रै आफ्नो फुल फेजमा चल्न सकेको अवस्था भइसकेपछि हाम्रो ट्रक यातायात व्यवसाय राम्रो छ भन्ने कुरै छैन।
संकटमा परेका व्यवसायीहरूलाई कसरी बचाउने भन्दा पनि कसरी राजस्व सङ्कलन गर्ने भनेर सरकारले अहिले बजारमा भ्याट ट्याक्सका नाममा अनुगमन गरी आतंक नै मचाएको व्यवसायीको गुनासो छ। घरेलु तथा साना व्यवसायीहरू पनि त्यसको मारमा परेका छन्।
6,43,000 उद्योग देशमा दर्ता भएको छ, तर 3 लाखको हाराहारी मात्रै मतलब नवीकरण भएको छ। यसबाट स्पष्ट के हुन्छ भने उद्योगीहरूको अवस्था के छ भन्ने कुरा यसबाट क्लियर भइरहेको छ। उद्योगीहरूसँग पैसा छैन नवीकरण गराउनु, पैसा कमाएको भए त नवीकरण त कमसेकम गर्न सकिन्थ्यो। अर्को कुरा के छ भने उद्योगीहरू अहिले बैंक तथा वित्तीय संस्थाहरूको मारमा परेको छ। सरकारले बैंक तथा वित्तीय संस्थालाई छाडा छोडिदिएको छ। यो कमान्ड गर्नुपर्ने अहिलेको वर्तमान परिस्थितिमा बैंक तथा वित्तीय संस्थाको कारणले धेरै मान्छेले ज्यान गमाइसकेको छ।
अहिले हरेक क्षेत्रमा समस्या आउनुको मुख्य कारण निर्माण क्षेत्र देखिएको छ। निर्माण क्षेत्रमा आएको समस्याले उद्योग ढुवानी हुँदै घरेलु तथा साना उद्योगमा समेत समस्या देखिन थालेको हो। त्यसैले यसतर्फ सरकार गम्भीर हुनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेपाली कांग्रेसले बिहिबारको प्रतिनिधि सभा बैठक पनि अवरोध गर्ने बताएको छ। सरकार उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा छानबिन गर्न तयार नभएको भन्दै कांग्रेसले अवरोध जारी राख्ने बताएको हो। सहकारी ठगीबारे छानबिनका लागि तयार गरिने समितिको क्षेत्राधिकारबारे सत्ता र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा संसदको गतिरोध नहट्ने देखिएको छ। सरकार रविको संरक्षणका लागि हरसम्भव प्रयास गरिरहेको कांग्रेसको आरोप छ। प्रधानमन्त्री प्रचण्डले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन कांग्रेसलाई आग्रह गरेका छन्। त्यसपछि समिति बनाउने उनको आश्वासन छ। गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने आफूमाथि लगाएको सहकारी ठगीको आरोप विरुद्ध कांग्रेसमाथि काउन्टरको तयारी थालेका छन्। उनले एकपटक संसदमा बोल्न दिए सबै सतहमा आउने भनी चेतावनी दिएका छन्। राष्ट्रिय सभा बैठकमा कांग्रेसले अवरोध गरेको छ। यस अवरोधका कारण शुक्रबार दिउँसो 1:15 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री नेपाली कांग्रेसको पालामा नभएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उनले गलत कुरा केपी ओली सरहको नेताले भन्नु नसुहाउने समेत बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुनै राजनीतिक दलको धम्कीले कांग्रेस नडराउने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले एमाले नेता केपी ओलीप्रति यस्तो कटाक्ष गरेका हुन्। सत्तारूढ नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको छ। पार्टी केन्द्रीय कमिटिको बैठकले यस्तो माग गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रको सत्ता समीकरणमा आफूहरू पनि रहेकाले प्रदेशमा पनि समीकरण कायमै रहने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको बताएका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गरेका छन्। बिहिबार उनले प्रदेशसभामा बैठकबाट विश्वासको मत प्राप्त गरेका हुन्। नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले सुदूरपश्चिम प्रदेशसभा बैठक बहिष्कार गरेका छन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिनका लागि बसेको बैठक उनीहरूले बहिष्कार गरेका हुन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नागरिकताको विषयमा सरकार सजग हुनुपर्ने बताएका छन्। महिला कानून र विकास मञ्चले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता अझै समाप्त नभएको बताएका छन्। मदन आश्रितको 31औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै दासढुङ्गा दुर्घटनाका विषयमा गम्भीर खोजी हुनुपर्ने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा 31औं मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। डाक्टर गोविन्द केसीले अनसन भङ्ग गरेका छन्। विभिन्न माग राखेर अनसन बसेका केसीले कतैबाट पनि वास्ता नभएपछि एकतर्फी रूपमा अनसन भङ्ग गरेका हुन्।
राष्ट्रिय मानव अधिकार आयोगले अपाङ्गता भएका व्यक्तिहरूको प्रदर्शनमा प्रहरीले अत्यधिक बल प्रयोग गरेको भन्दै ध्यानाकर्षण भएको बताएको छ। बिहिबार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गरी बुधबार भ्रिकुटी मण्डपमा अपाङ्गता भएकाहरूको प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग गरेको घटनाको विरोध जनाएको हो। राजनीतिक दलको कार्यकारी पदमा बहाल रहेका शिक्षकलाई कारवाही गर्न दिएको निर्देशन कार्यान्वयन भए नभएको विवरण 15 दिनभित्र उपलब्ध गराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरेको छ। 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरिएको हो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तारको तयारी गरेका छन्, तर सत्ता घटक माओवादी केन्द्रसँग मन्त्रालय बाँडफाँडका विषयमा सहमति भइसकेको छैन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभालाई विघटनको स्थितिमा पुर्याउन खोजेको आरोप लगाएका छन्। ओलीले सरकार गठनको प्रक्रिया संविधानको धारा 76 को उपधारा 3, यसैगरी संविधानको धारा 76 को उपधारा 5 हुँदै प्रतिनिधि सभा विघटनसम्म पुर्याउन खोजिरहेको उनको आरोप छ। भियतनामबाट एकसाथ 180 जना बुद्धिस्ट पर्यटक नेपाल भ्रमणमा आएका छन्। उनीहरू चार्टर फ्लाइट मार्फत नेपाल भ्रमणमा आएका हुन्। प्रहरीले लागु औषध कोकिनसहित कारोबारीलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले पक्राउ गरेका उनीहरू अन्तर्राष्ट्रिय गिरोहका सदस्य रहेको प्रहरीको दावी छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 10 महिनामा 4.5 अर्ब आन्तरिक राजस्व सङ्कलन गरेको छ। महानगरले 2080-81 वैशाख मसान्तसम्म 4 अर्ब 47 करोड 19 लाख बराबर आन्तरिक राजस्व सङ्कलन गरेको हो। सुन र चाँदीको मूल्यमा बिहिबार पुनः नयाँ रेकर्ड कायम भएको छ। बिहिबार सुन प्रति तोला 1,40,000 रुपैयाँमा कारोबार भएको छ। यसैगरी यो मूल्य हालसम्मकै उच्च हो। बाह्य पर्यटकको संख्या बढ्दा सूचीकृत होटल तथा पर्यटन समूहका कम्पनीहरूको आम्दानी र नाफा बढेको छ। कम्पनीहरूले सार्वजनिक गरेको साउनदेखि चैत मसान्तसम्मको वित्तीय विवरण अनुसार सूचीकृत सबै होटलहरूको आम्दानी बढेको देखिन्छ। जेठ महिनाभित्रै विभिन्न चार कम्पनीका सेयरमा लक इन अवधि सकिने भएको छ। लक इन अवधि सकिनुभन्दा एक महिना अगाडि नै सार्वजनिक सूचना मार्फत जानकारी गराउनुपर्ने व्यवस्था अनुसार कम्पनीहरूले सूचना जारी गरेका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको दमौली जामुनीको वैकल्पिक मार्ग घुम्ती रानीटारी खण्डमा स्तरोन्नति कार्यले तीव्रता पाएको छ। व्यास नगरपालिका 5 रानीटारीबाट म्याग्दे गाउँपालिका हुँदै राजमार्गको घुम्ती जोड्ने मार्ग पक्की नालासहित विस्तार कार्य भइरहेको हो। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको चौथो अधिवेशन आह्वान गरिएको छ। जेठ 11 गते शुक्रबार दिउँसो 3 बजे बस्ने गरी प्रदेशसभाको अधिवेशन बोलाइएको हो। ललितपुरको कुपन्डोलमा सहकारी भएको भवनमा आगलागी भएको छ। आगलागी नियन्त्रणमा आइसके पनि क्षतिको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। पाल्पाको निस्ती गाउँपालिका 4 मतिया डाँडा स्थित भित्री सडकमा यात्रुवाहक जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। 31औं मदन आश्रित स्मृति दिवस बिहिबार श्रद्धापूर्वक मनाइएको छ। दिवसका अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण गरिन्। यस अवसरमा विभिन्न कार्यक्रम पनि भएका छन्। नेपालकी श्रेया गिरी फोर्ब्सको 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिको सूचीमा परेकी छिन्। मानसिक स्वास्थ्य सम्बन्धी डिजिटल प्लेटफर्म ह्याप्पी माइन्ड्स मार्फत सेवा दिँदा उनी चर्चामा आएकी हुन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बनिसकेका भूमिगत विद्युत प्रणालीको परीक्षण सुरु गरेको छ। यी प्रणालीहरू केही दिनभित्र सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। यसपटकको मनसुनमा देशभर औसतभन्दा धेरै वर्षाको प्रक्षेपण गरिएको छ। मनसुनमा धेरै वर्षा हुने भएपछि जोखिम बढ्ने सम्भावना रहेको छ। पूर्व तयारीका लागि सरकारवालाहरूले जोड दिएका छन्। कञ्चनपुरमा पूर्व शिक्षकको हत्या भएको छ। बेलौरी नगरपालिका 6 को विद्यानगरका पूर्व शिक्षक लसी चन्दको ढुङ्गा प्रहार गरेर हत्या गरिएको प्रहरीले जनाएको छ। सरकारले जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्डका तर्फबाट प्राप्त हुने 1 करोड 30 लाख युरो अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारले 2 जना सहसचिवलाई सचिव पदमा बढुवा गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले मध्य प्रदेशको कायम मुकायम सचिव रहेका लोकनाथ पौडेल र नेपाल कृषि वन सेवा सामूहिकरण अन्तर्गत विशिष्ट श्रेणीको पदमा राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने निर्णय गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्यान्ड र जर्मनीको भ्रमण गर्ने भएका छन्। यसअघि नै तय भइसकेको युरोप भ्रमण भूकम्पका कारण स्थगित भएको थियो। अहिले पुनः भ्रमण तय गरिएको हो। नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्षमा प्राध्यापक डाक्टर लेखनाथ शर्मा नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले सरकारी थिकट्याकको रूपमा स्थापना गरिएको नीति अनुसन्धान प्रतिष्ठानमा शर्मालाई नियुक्तिको निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जलवायु परिवर्तनले सिर्जना गरेको सङ्कटबाट बच्न तथा खास गरी विपदको सामना गर्न सञ्चार माध्यमले सूचना र शिक्षा दुवै क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताएकी छन्।
सञ्चारिका समूह नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनले यस्तो बताएकी हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मदन भण्डारीका विचार र सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 31औं स्मृति दिवसमा उनले यस्तो बताएका हुन्। बागमती प्रदेश सभाका विषयगत समिति सभापति चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको छ। बिहिबार समितिमा रहने सदस्यहरूको नामावली प्रकाशन भएको छ। यद्यपि सहमतिबाटै सभापतिहरूको टुङ्गो लगाउने प्रयास भइरहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने विषयमा छलफल थालेका छन्। जसपा नेपाल विभाजन भएको र माओवादीले समर्थन फिर्ता लिएकाले मुख्यमन्त्रीले पुनः विश्वासको मतको तयारी थालेका हुन्। नवगठित जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईले आफ्नो पार्टीको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताएका छन्। बिहिबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि महाधिवेशनको तयारीमा जुटेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भने यसअघि नै जेठ 28 गतेका लागि महाधिवेशनको मिति तय गरिसकेको छ। नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाईले प्रारम्भिक बाल विकास शिक्षा सुधारको माग गर्दै माइतीघर मण्डलमा धरना सुरु गरेका छन्। शैक्षिक अवसर सबैलाई बराबर नारासहित चापागाई बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निरन्तर उभिएर धरना दिने युनियनले जनाएको छ। भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्रीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। 40 वर्षीय कप्तान छेत्रीले जुन 6 मा कुवेत विरुद्ध भारतका लागि अन्तिम खेल खेल्नेछन्। अमेरिकी राष्ट्रपति निर्वाचनका दुई उम्मेद्वार जो बाइडेन र डोनाल्ड ट्रम्प बीच लाइभ बहस हुने भएको छ। यो बहसको पहिलो श्रृङ्खला 27 जुनमा सीएनएनले र दोस्रो श्रृङ्खला 10 सेप्टेम्बरमा एबीसीले आयोजना गर्नेछन्। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार गरिएको छ। उनको अवस्था चिन्ताजनक छ। आक्रमण गर्ने व्यक्ति पक्राउ परेका छन्। यो आक्रमणलाई लोकतन्त्रमाथि नै आक्रमणका रूपमा टिप्पणी गरिएको छ। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच भेटवार्ता भएको छ। युद्धमा संलग्न सबै राष्ट्रहरूको हित हुने गरी सहमतिका लागि रुस बाधक नरहेको पुटिनको भनाइ छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्ष सांसद बीच धकेला धकेल। कंग्रेसको अवरोधका कारण संसद बैठक चल्न सकेन। संसदीय समिति गठनबारे नेताहरूबीच रोइलो।
आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा एमाले अध्यक्ष ओली र कंग्रेस सभापति देउवा बीच सवाल जवाफ। जग्गा बिक्री कंग्रेसको पालामा नभएको देउवाको जिकिर।
आफूले गरेको कुरा गरेको भन्न के आपत्ति छ र?
नेपाली कंग्रेसको बहिष्कारका बावजुद सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले पाए विश्वासको मत। आगामी दिनमा प्रदेशलाई बलियो बनाउन सबै पार्टीसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता।
सबै राजनीतिक दलहरूसँग मिलेर हाम्रो प्रदेशलाई।
दासढुङ्गा जीप दुर्घटना भएको 31 वर्ष पुगे पनि अझै सत्य तथ्य पत्ता लाग्न सकेन। जेठ 3 कालो दिनका रूपमा स्मरण। घटनाको छानबिन गर्नेतर्फ एमाले पनि मौन। र निर्माण क्षेत्रमा देखिएको समस्याले ढुवानी क्षेत्र नै प्रभावित। भुक्तानी लगायतका पक्षमा सरकारको उदासीनताले जताततै असर, व्यवसाय टिकाउनै चुनौती।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।